हेलो एभ्रिवान, सो आज चाहिँ हामी यो भिडियोमा why they are called so र यो सँगसँगै reactivity of metal in a group, reactivity of non metal in a group र यसै गरी reactivity of elements in a period के कस्तो हुन्छ भन्ने चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ। र सुरुमा छ why first A group is called alkali metal भनेर भनिएको छ, जुन हामीले यहाँबाट हेर्न सक्छौँ। जस्तै हाम्रो मोडर्न पिरियडिक टेबलमा हेर्ने हो भने यो सुरुको ग्रुपलाई चाहिँ हामीले के भन्छौँ त? अल्काली मेटलको ग्रुप भनेर भन्छौँ। र यसलाई किन भन्छौँ भन्दाखेरि जब यो फर्स्ट ए ग्रुपले चाहिँ वाटरसँग रियाक्सन गर्छ, त्यो क्रममा चाहिँ उसले अल्काली बनाएर हुन्छ। र अल्काली भनेको के हो भन्दाखेरि जुन पानीमा मात्र घुल्ने बेसलाई चाहिँ हामीले के भन्छौँ त? अल्काली भनेर भन्ने गर्छौँ। जस्तै NaOH, KOH हरू चाहिँ हाम्रो अल्काली हो भनेर हामी बुझ्न सक्छौँ। र यहाँ एक्जाम्पलको टर्ममा पनि हामीले हेर्न सक्छौँ सोडियम र वाटर, जुन हाम्रो सोडियम त यहाँ हामीले देख्न सक्छौँ। यहाँ हेर्नु त, जस्तै सोडियम हाम्रो यो ग्रुपको इलिमेन्ट भयो र यो जब वाटरसँग रियाक्सन गर्छ त्यो क्रममा यसले NaOH that is alkali चाहिँ बनाइरहेको छ, जुन चाहिँ बेसिक इन नेचर हुन्छ। सो यो सँगसँगै चाहिँ हाम्रो हाइड्रोजन पनि बनाएको कारणले चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ त? यो ग्रुपलाई के भन्छौँ त? अल्काली मेटलको ग्रुप भनेर भन्ने गर्छौँ। र यो ग्रुपमा हेर्नु पर्दा चाहिँ एउटा मात्र इलेक्ट्रोन हुन्छ जुन हाम्रो भ्यालेन्स सेलमा, र त्यही कारणले यहाँबाट हामी हेर्न सक्छौँ जस्तै सोडियमको एक्जाम्पल दिने हो भने यसको भ्यालेन्स सेलमा के भयो त? एउटा मात्र इलेक्ट्रोन छ र जुन कारणले यो इलेक्ट्रोन उसले इजिली अरू कुनै पनि एटमलाई के गर्न सक्छ? डोनेट गर्न सक्छ र स्टेबल फर्ममा जान्छ, जुन हाम्रो अक्टेट फर्ममा जान्छ र यसले चाहिँ कम्पाउन्डको फर्मेसन चाहिँ गर्ने गर्छ। त्यही कारणले यो इलेक्ट्रोन उसले चाँडो चाहिँ लुज गरेर यो एउटा स्टेबल फर्ममा जाने भएको कारणले पनि के हुन्छ, यो चाहिँ एकदमै हाइली रियाक्टिभ ग्रुपको रूपमा चाहिँ हामी लिन सक्छौँ। अब सेकेन्ड नम्बरमा चाहिँ हामी किन 7A ग्रुपलाई हेलोजेन भनेर भनियो रे, यो ग्रुपलाई चाहिँ किन हेलोजेन भनेर भनियो भनेर भनिएको छ। अब हामी बुझ्नु पर्दा जब हाम्रो यो 7A र यो फर्स्ट ए ग्रुप चाहिँ रियाक्सन हुन्छ त्यो क्रममा के बन्छ त? साल्ट बन्छ। जस्तै सोडियम र क्लोरिन रियाक्सन गर्यो भने NaCl, potassium र क्लोरिन रियाक्सन गर्यो भने पोटासियम क्लोराइडहरू, सो यसरी चाहिँ बन्ने हुन्छ। त्यही कारणले यो ग्रुपलाई चाहिँ के भन्छौँ हामी? हेलोजेन भन्छौँ। र अर्को के पनि थप गर्न सक्छौँ भन्दाखेरि जब यो 7 ग्रुप चाहिँ हाम्रो हाइड्रोजन ग्याससँग चाहिँ रियाक्सन गर्छ त्यो क्रममा के बनाउँछ त? एसिड बनाउँछ। सो यहाँबाट हामी हेर्न सक्छौँ जब फर्स्ट ए ग्रुपको चाहिँ हाम्रो सोडियम र क्लोरिन चाहिँ रियाक्सन गर्यो त्यो क्रममा के बनायो त? साल्ट बनायो। त्यही कारणले यिनीहरूलाई हेलोजेन्स भनिन्छ। र थर्ड नम्बरमा हामी हेर्छौँ किन थर्ड ए ग्रुपलाई चाहिँ हामी इनर्ट ग्यास अथवा नोबल ग्यास भन्छौँ भनेर भनेको छ। अब यो बुझ्नको लागि हेर्नु त, यो हाम्रो मोडर्न पिरियडिक टेबलमा हेर्ने हो भने जुन यो ग्रुपलाई चाहिँ हामीले के भन्छौँ? इनर्ट ग्यास भनेर भन्छौँ। र यिनीहरूलाई किन भनियो भन्दाखेरि यिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्ने हो भने जस्तै नियोन यसमा पर्छ र यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्ने हो भने यसको लास्ट सेलमा 8वटा इलेक्ट्रोन कम्प्लिटली फिल भएको पाइन्छ। त्यही कारणले न यसले कुनै इलेक्ट्रोनलाई गेन गर्छ न यसले के गर्छ अरूलाई चाहिँ डोनेट गर्छ। र यो कुरा केही पनि नभएको कारणले यो रियाक्सनमा पनि जाँदैन, त्यही कारणले यसले कम्पाउन्ड फर्मेसन गर्न सक्दैन, जस कारण चाहिँ यिनीहरूलाई हामीले इनर्ट ग्यास अथवा नोबल ग्यास भनेर चाहिँ हामी भन्ने गर्छौँ। र यही कुराहरू चाहिँ मैले यता लेखेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। सो त्यही कारणले केमिकल रियाक्सनमा पनि यिनीहरूले भाग लिँदैन र यही कारणले यिनीहरू फ्री हुन्छ, कम्बाइन त हुँदैन, कोहीसँग यसले कम्बाइन भएर कुनै पनि एउटा कम्पाउन्ड त फर्मेसन गराएको छैन, त्यही कारणले यिनीहरूलाई फ्री नेचर भनेर हामी भन्छौँ। र 4 नम्बरमा छ हामी why second A group are called alkaline earth metal भनेर भनेको छ। र सेकेन्ड ए ग्रुप भनेको हाम्रो यो ग्रुपलाई चाहिँ हामीले किन अल्कलाइन अर्थ मेटल भनेर भन्ने गर्छौँ रे। अब एउटा टर्महरू हामी बुझ्छौँ हेर्नु त, जस्तै अल्कलाइन भनेको अल्काली बन्नु पर्यो, अर्थ भनेपछि हाम्रो अर्थको क्रस्टमा चाहिँ पाउनु पर्यो। अब हेर्नु त, सो यसरी बुझ्न सक्छौँ हामी। सो यसको अक्साइडहरू, यो ग्रुपको मेटलको अक्साइडहरू भन्नाले म्याग्नेसियमको अक्साइड भनेको MgO, magnesium oxide भयो, यसरी क्याल्सियम अक्साइड भयो। सो यो अक्साइड जुन हाम्रो यो ग्रुपको मेटलको अक्साइडहरू चाहिँ अर्थको क्रस्टमा पाइने भएको कारणले चाहिँ यहाँ हामीले अर्थ लेखेको। र यिनीहरू के हुन्छ त, यो ग्रुपका मेटलहरू जब वाटरसँग रियाक्सन गर्छ नि तब यिनीहरूले चाहिँ के बनाउँछ भन्दाखेरि हाइड्रोअक्साइड्सहरू बनाउँछ, जुन चाहिँ बेसहरू बनाउने गर्छ, that is अल्कालीहरू चाहिँ बनाउने गर्छ। त्यही कारणले यिनीहरूलाई पनि हामीले के भन्छौँ त? अल्कलाइन अर्थ मेटल भनेर भन्ने गर्छौँ। र इक्जाम्पलको रूपमा क्याल्सियम चाहिँ जब वाटरसँग रियाक्सन गर्छ यसले क्याल्सियम हाइड्रोअक्साइड सँगसँगै हाम्रो हाइड्रोजन ग्यास चाहिँ बनाएको पाइन्छ। ओके, अब नेक्स्ट टपिक छ हाम्रो reactivity of metal in a group. So हाम्रो यो ग्रुपमा हेर्ने हो भने रियाक्टिभिटी के कस्तो हुन्छ, जस्तै मोडर्न पिरियडिक टेबलमा हेर्ने हो भने यसलाई हामीले ग्रुप भन्छौँ, भर्टिकल कोलमलाई ग्रुप भन्छौँ, होराइजेन्टल रोजलाई हामीले पिरियड भनेर भन्ने गर्छौँ। अब यो ग्रुपमा हेर्ने हो भने तल तल जाँदै गर्दा रियाक्टिभिटी के हुँदो रहेछ भन्दाखेरि रियाक्टिभिटी के हुँदो रहेछ? बढ्दो रहेछ। जस्तै हामी लिथियमबाट सोडियममा गयो भने सोडियम मस्ट रियाक्टिभ हुन्छ र सोडियमबाट पोटासियम गयो भने पोटासियम अझ रियाक्टिभ, फेरि यो झन रियाक्टिभ र सबैभन्दा रियाक्टिभ चाहिँ के हुँदो रहेछ त, को हुँदो रहेछ? फ्रान्सियम चाहिँ हुँदो रहेछ भने हामी बुझ्न सक्छौँ। र यो किन हुँदो रहेछ भनेर रिजन चाहिँ हामीले बुझ्नु पर्दा जब हामी तल जाँदै गर्छौँ नि यिनीहरूको साइज के हुन्छ? बढ्दै जान्छ। जस्तै लिथियम र हाम्रो सोडियमकोमा चाहिँ हामीले साइज हेर्ने हो भने लिथियमको भन्दा सोडियमको साइज के हुन्छ? ठुलो हुन्छ। जस्तै हामी यहाँबाट हेर्न सक्छौँ लिथियमको हाम्रो साइज यो भयो।
यो यसको साइज हेर्नु, दुईटा मात्र सेल छ है। र सोडियमको हेर्दा तिनवटा सेल छ, साइज पनि के छ? ठुलो छ। अझ तल जान्छौँ हामी, पोटासियममा हेर्दा साइज के छ? अझ ठुलो छ। र जब यो साइजहरू चाहिँ ठुलो हुन्छ नि, जुन हाम्रो न्युक्लियसदेखि यो भ्यालेन्स सेलको इलेक्ट्रोनलाई अट्र्याक्ट गर्ने जुन हाम्रो न्युक्लियर अट्र्याक्सन चाहिँ के हुन्छ? घट्न पुग्छ। साइज ठुलो भयो भने न्युक्लियर अट्र्याक्सन घट्न पुग्छ, जसकारण यो इलेक्ट्रोनलाई यो प्रोटोनले तान्न सक्दैन र तान्न नसकिसकेपछि यो इलेक्ट्रोन चाहिँ के हुन्छ? इजिली लुज हुन पुग्छ र इजिली लुज भयो भने यो चाँडो केमा हुन्छ? रियाक्सनमा जान्छ र रियाक्सनमा गएर यसले कम्पाउन्ड फर्मेसन चाहिँ गर्ने गर्छ। र जसकारण चाहिँ के हुन्छ, जब हामी तल तल जाँदै गर्छौँ ग्रुपमा, त्यति नै के हुन्छ? रियाक्टिभिटी के हुन्छ? धेरै चाहिँ हुन्छ भनेर हामी बुझ्न सक्छौँ है। र त्यही कुराहरू चाहिँ हामीले यसमा लेखेका छौँ। त्यही कारणले यहाँबाट के बुझ्न सक्छौँ भन्दाखेरि लिथियम भन्दा सोडियम धेरै रियाक्टिभ हुन्छ, सोडियम भन्दा पोटासियम, पोटासियम भन्दा रुबिडियम र यसरी चाहिँ हामीले हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अब अर्को छ reactivity of non metal in a group। जस्तै नन मेटलको ग्रुप भनेर हामीले यो 7A लाई चाहिँ प्रायः जसो फोकस गर्छौँ, अरू पनि हो, जस्तै हाम्रो 6, 5 पनि हो, तर यसलाई चाहिँ हामी प्रायः जसो फोकस गर्छौँ र एसईमा यसकै बारेमा चाहिँ प्रायः जसो क्वेसन आउँछ, त्यही कारणले ध्यान दिनु होला। सो नन मेटलमा चाहिँ जब हामी तल जाँदै गर्छौँ त्यो क्रममा के हुँदो रहेछ त? रियाक्टिभिटी डिक्रिज हुन्छ। र यसमा रिजन के लेख्ने भन्दाखेरि यसमा पनि जब हामी तल जाँदै गर्छौँ यसमा पनि के हुँदो रहेछ त? हाम्रो एटोमिक साइज बढ्दै जान्छ र एटोमिक साइज बढ्यो भने जुन हाम्रो भ्यालेन्स सेलको इलेक्ट्रोनलाई तान्न सक्ने क्षमता के हुन्छ? घट्छ। न्युक्लियर अट्र्याक्सन के हुँदो रहेछ त? घट्छ। र घट्यो पनि जुन आउने नयाँ आउने इलेक्ट्रोनलाई पनि उसले राम्ररी तान्न सक्दैन। साइज बढ्दै गयो भने उसले राम्ररी त्यो इलेक्ट्रोन, इन्कमिङ इलेक्ट्रोनलाई पनि के हुन्छ? तान्न सक्दैन। र तान्न नसकिसकेपछि चाहिँ के हुन्छ? ऊ चाँडो रियाक्सनमा जान सक्दैन। र त्यही कारण चाहिँ के हुन्छ, जब हामी तल तल जाँदै गर्छौँ यसमा चाहिँ रियाक्टिभिटी के हुन्छ? घट्दै जान्छ। र त्यही कुरा मैले लेखेको छु, when we move from top to bottom in a group of non metal the atomic size increases gradually, size बढ्छ तर nuclear attraction for incoming electron के हुन्छ? डिक्रिजेस। आउने इलेक्ट्रोनको जुन अट्र्याक्सन हुन्छ त्यो के हुन्छ? घट्न पुग्छ, जसले चाहिँ हाम्रो टु गेन इलेक्ट्रोन डिक्रिजेस, जसले चाहिँ इलेक्ट्रोन गेन गर्न चाहिँ के हुन्छ? क्षमता चाहिँ के हुन्छ? घट्छ र रियाक्सनमा त्यति चाँडो नजाने भएको कारणले चाहिँ तल तल जाँदा चाहिँ रियाक्टिभिटी घट्छ भनेर हामी बुझ्न सक्छौँ। र त्यही कारणले सबभन्दा धेरै रियाक्टिभ के हुन्छ भनेर बुझ्नु पर्दा चाहिँ फ्लोरिन सबभन्दा रियाक्टिभ हुन्छ, त्यसपछि क्लोरिन कम रियाक्टिभ, फेरि कम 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 यसरी चाहिँ हुँदै जान्छ भनेर हामी यसमा बुझ्न सक्छौँ। अब लास्टमा छ हाम्रो reactivity of elements in a period छ। अब यो पेरियडमा चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि पेरियड भनेको पहिला बुझ्नु पर्यो। पेरियड भनेको होराइजेन्टल रोजलाई हामीले के भन्छौँ त? पेरियड भनेर भन्छौँ। लेफ्ट टु राइटलाई चाहिँ हामीले के भन्छौँ? पेरियड भनेर भन्छौँ। अब यो पेरियडमा बुझ्नु पर्दा सबैभन्दा रियाक्टिभ को हुन्छ भनेर बुझ्नु पर्दा जस्तै सोडियम र म्याग्नेसियममा कुन रियाक्टिभ होला, फेरि एल्युमिनियम सिलिकनमा कुन रियाक्टिभ होला, यसरी चाहिँ बुझ्नु छ भने हामी के बुझ्न सक्छौँ भन्दाखेरि लेफ्ट टु राइट जब हामी पेरियडमा जान्छौँ यिनीहरूको एटोमिक साइज के हुन्छ? घट्दै जान्छ है। यो किन घट्छ पनि म रिजन चाहिँ भन्छु। यहाँ हेर्नु त, जस्तै सोडियममा लास्ट सेलमा इलेक्ट्रोन एउटा छ र हाम्रो म्याग्नेसियममा कतिवटा छ? दुईटा छ। र यिनीहरूको नम्बर अफ सेल्स के हुन्छ? उति नै हुन्छ, तिनटै हुन्छ है। पेरियडको नम्बर अफ सेल्स कति हुन्छ? उति नै हुन्छ। जस्तै 3 को सबैको हाम्रो यहाँको इलिमेन्टहरूको सेल कतिवटा हुन्छ? तिनटै हुन्छ। र इलेक्ट्रोन चाहिँ के हुन्छ? बढ्दै जान्छ। हामी लेफ्ट टु राइट जाँदै गर्दा इलेक्ट्रोन नम्बर चाहिँ बढ्दै जान्छ र जति इलेक्ट्रोन नम्बर बढ्छ त्यति नै के हुन्छ? हाम्रो न्युक्लियसले चाहिँ त्यो ब्यालेन्स इलेक्ट्रोनलाई आफूतिर तान्न खोज्छ र धेरै इलेक्ट्रोन छ भने धेरै तान्न खोज्छ। त्यही कारणले चाहिँ के हुन्छ? त्यसको जुन साइज चाहिँ श्रिङ्क भएर चाहिँ खुम्चिएर चाहिँ साइज चाहिँ घट्ने हुन्छ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त। अब हेर्नु त, सोडियम र म्याग्नेसियममा कम्पेयर गर्ने भने साइज ठुलो सोडियमको हुन्छ, त्यही कारणले यसलाई न्युक्लियर अट्र्याक्सन चाहिँ यहाँ हाम्रो के हुन्छ? कम पाइन्छ, जसकारण यसमा भएको भ्यालेन्स इलेक्ट्रोन चाहिँ के हुन्छ? इजिली बाहिर चाहिँ हाम्रो कुनै पनि एटममा चाहिँ जान सक्छ, डोनेट हुन सक्छ, जसकारण यो प्रायः जसो रियाक्टिभ हुन्छ र यो चाहिँ कम रियाक्टिभ हुन्छ भनेर हामी बुझ्न सक्छौँ। सो यहाँबाट हामी यो पनि बुझ्न सक्छौँ। हेर्नु त, सो यहाँबाट हेर्दा चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि जब हामी लेफ्ट टु राइट जान्छौँ सो सबैभन्दा मोस्ट रियाक्टिभ सोडियम हुन्छ, त्यसपछि म्याग्नेसियम, त्यसपछि हाम्रो एल्युमिनियम हुन्छ। सो त्यही कारणले मेटलको केसमा कुरा गर्नुपर्दा चाहिँ हामी लेफ्टबाट राइटमा जाँदा चाहिँ के हुन्छ? रियाक्टिभिटी चाहिँ घट्दै जान्छ र सिलिकन चाहिँ अलि लिस्ट रियाक्टिभ हुन्छ र यो हाम्रो सिलिकन भनेको त मेटालोइड्स पनि भयो होइन, त्यही कारणले यसको हाम्रो लास्ट सेलमा ब्यालेन्स इलेक्ट्रोन चारवटा हुन्छ, न यसले गेन गर्छ न लुज गर्छ, त्यही कारणले यो चाहिँ हाम्रो लिस्ट रियाक्टिभ हुने भयो। र अब नन मेटलको कुरा गर्ने हो भने चाहिँ हाम्रो नन मेटलको कुरा गर्नुपर्दा सबैभन्दा रियाक्टिभ चाहिँ हाम्रो यिनीहरू 7 ग्रुपका चाहिँ हुन्छन्, किनकि यिनीहरूले एउटा इलेक्ट्रोन तान्न बित्तिकै लिन बित्तिकै चाहिँ हुन्छ यिनीहरू रियाक्सनमा जान्छ। रियाक्सनमा जानलाई यसलाई दुईटा इलेक्ट्रोन चाहिँ गेन गर्नुपर्छ, यसलाई तिनवटा, त्यही कारणले टाइम लाग्ने भएको कारणले चाहिँ सबभन्दा सुरु चाहिँ यो रियाक्टिभ हुन्छ र यता यता आउँदा चाहिँ के हुन्छ? रियाक्टिभिटी चाहिँ घट्दै जान्छ भनेर हामी बुझ्न सक्छौँ। यहाँ पनि हामी हेर्न सक्छौँ। सो सबभन्दा फोस्फोरस, सल्फर र क्लोरिनमा सबभन्दा रियाक्टिभ क्लोरिन हुन्छ, त्यसपछि सल्फर, त्यसपछि फोस्फोरस हुन्छ भनेर हामी बुझ्न सक्छौँ। सो मेटलमा सोडियम रियाक्टिभ, त्यसपछि म्याग्नेसियम, त्यसपछि एल्युमिनियम, त्यसपछि सिलिकन नन मेटलमा चाहिँ सबभन्दा रियाक्टिभ यो हुन्छ र यसरी चाहिँ हामी बुझ्ने गर्छौँ। र जुन हाम्रो इनर्ट ग्यास छ, सो इनर्ट ग्यासहरू चाहिँ के हुन्छ, न यसले कुनै रियाक्सनमा भाग लिन्छ न केही, त्यही कारणले यिनीहरू चाहिँ कम रियाक्टिभ हुन्छ भनेर हामी बुझ्न सक्छौँ। सो होपफुल्ली हजुरले यो भिडियो पनि बुझ्नुभयो होला र कुनै पनि केही प्रतिक्रिया छ भने चाहिँ हजुरहरूले कमेन्ट मार्फत चाहिँ दिन सक्नुहुन्छ र कुनै पनि भिडियोहरू चाहिँ हजुरहरूलाई चाहेमा कमेन्ट मार्फत चाहिँ हामीलाई यो भिडियो चाहिँ बुझ्न पाए चाहिँ हुन्छ भनेर हजुरले भन्नुहोला र त्यही सँगसँगै हामी चाहिँ भिडियोहरू पनि बनाउनेछौँ। र होपफुली यो भिडियो एकदमै इम्पोर्टेन्ट छ त्यही इन the context of हाम्रो क्लास 10 को लागि। सो यो भिडियो चाहिँ हेरिदिनु होला र यसरी नै हामीलाई सपोर्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला ताकि चाहिँ आउने दिनमा चाहिँ यस्तै भिडियो चाहिँ हामी पक्कै पनि ल्याउनेछौँ। सो आजलाई हामी यति गर्छौँ। धन्यवाद।